मध्य बर्खामा पनि मधेश प्रदेश खडेरीले आक्रान्त छ। पानीका स्रोत सुक्दा सिँचाइ मात्रै होइन, खानेपानीकै हाहाकार छ। मधेसमा किन यस्तो भइरहेको छ भनेर कारण खोजिँदैछ। संसदको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले भने पानीको समस्या देखिनुको मुख्य कारण चुरे दोहन, जलभण्डारण दुरुपयोग नै भएको बताएका छन्। सांसदहरूले समस्याको तत्कालीन र दीर्घकालीन समाधान सहितका कार्यक्रम लिएर सुक्खाग्रस्त मधेसमा पुग्न सरकारको ध्यान आकर्षण गराएका छन्।
तराई मधेसको जनता खानेपानी नपाउने, 50% सम्म पनि रोपाइँ गर्न सकेका छैन, भएको रोपाइँ पनि यो चाहिँ जमिनहरू चिरा पाटेको परेको छ। यस्तो स्थिति हेरेर यो चाहिँ एकदम आँखामा आँसु आउने स्थितिमा मधेसी जनता अहिले भइरहेको स्थितिहरू छ। त्यस कारणले त्यसको निम्ति चाहिँ यो चुरे दोहनको जो समस्या छ र त्यस पछाडि वन विनाशको समस्या छ, अव्यवस्थित र चाहिँ अयोजनाबद्ध बसाइसराई जो छ त्यसको चाहिँ त्यसमाथि नै प्लानिङ छैन। यो 4-5 वटा कुराहरूको परिणाम त्यो हो।
पुरानै डिप बोरिङहरू जो चाहिँ काम गर्न सकेका छैनन् तिनीहरू चाहिँ मर्मत गरेर चलाउन सक्ने खालको चाहिँ नि 100 भन्दा बढी डिप बोरिङहरू चाहिँ त्यत्तिकै अलपत्र अवस्थामा छन् भनिएको छ। त्यसलाई चाहिँ तत्काल संरक्षण के अरे चाहिँ त्यो मर्मत सम्भार गरेर सञ्चालनमा ल्याउन सक्यो भने तत्काल कमसेकम 20% भए पनि अब त्यो त 10-15 दिनमा सकेर पुरै बनाउनु भन्दा त मर्मत गर्दाखेरि त त्यसको त टाइम त अलिकति छिटै हुन्छ जस्तो लाग्छ मलाई।
तत्काल चाहिँ ठुलो साइजको तपाईँको 6 इन्च पानी तान्ने मोटरहरू ठाउँ ठाउँमा बगिराखेको पानीलाई तानेर सिँचाइको व्यवस्था गर्न सक्यौँ भने न दिन लाग्ने न महिना लाग्ने र ती मोटरहरू पुनः पनि प्रयोग गर्न सकिने भएको हुनाले तत्काल तराईको समस्या दुईटै कुरा, वाटर रिचार्जको पनि काम गर्ने, सिँचाइको पनि काम गर्ने भए हुनाले फोगटमा बगिराखेको पानीलाई प्रयोग गर्न उपयुक्त हुन्छ भन्ने मेरो सुझाव हो।
ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा वाटर ट्याङ्कहरू बनाएको छ, पाइप पनि वितरण गरिएको छ, तर त्यो पाइपबाट पानी जाँदैन। पानी चाहिँ कहाँ वेस्टेज हुन्छ त? डिप बोरिङ गरिएको छ। त्यो डिप बोरिङ गरेपछि त्यो जुन पानी त कन्टिन्युसली बग्छ नि त डिप बोरिङमा, त्यो सबै वेस्ट गइरहेको हुन्छ कि, अनि त्यो बाहिर खेर गइरहेको हुन्छ, त्यो ट्याङ्कीसम्म पानी नै पुग्दैन।
सांसदहरूको सुझावपछि समितिले सङ्कटग्रस्त क्षेत्रमा तत्काल आवश्यक बजेट व्यवस्थापन गरी समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ।
मधेस प्रदेश लगायत देशका विभिन्न भागमा देखिएको खानेपानी समस्याको समाधान गर्न सङ्कटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी माग सम्बोधन गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयलाई यो बैठक निर्देशन दिन्छ।
जल तथा मौसम विभागका अनुसार गत वर्षको तुलनामा मधेसमा 51% कम पानी परेको छ। सँगै जलवायु परिवर्तन, सहरीकरण, भूउपयोग परिवर्तन, अप्रभावकारी सिँचाइ व्यवस्थापन र नीतिगत कमजोरीले मधेससहित देशका धेरै ठाउँमा पानीको सङ्कट चुलिँदो छ। सरकारी तथ्याङ्क अनुसार मधेसमा 139वटा खानेपानीका आयोजना अलपत्र छन्। सरकारले न बजेट विनियोजन गर्छ न वैकल्पिक उपाय नै सुझाएको छ।
आजसम्म पनि ठ्याक्कै सङ्कटग्रस्त क्षेत्र घोषणा सँगसँगै इमिडिएटली केही बजेटको व्यवस्थापन त हुनुपर्ने, तर आजको मितिसम्म पनि ठ्याक्कै त्यो केही पनि भएको छैन। हामीले चाहिँ रेगुलर बजेटबाटै त्यो तोडमोड गरेर इमर्जेन्सी छ, आक्रोश त्यत्तिकै छ, त्यहाँ बस्ने कार्यालय प्रमुखहरूलाई चैन छैन, सुत्न सक्ने, बस्न सक्ने, ढुक्कसँग बस्न सक्ने अवस्था छैन। विभिन्न विकल्पमा इमर्जेन्सी केही काम उधारो काम गरेर बसिएको छ। त्यो 300वटा बोरिङ पनि त्यो पैसा भएर गरेको छैन, त्यो तत्कालको समाधान गर्नलाई गर्न सकिन्छ, रकमान्तर लगायत अर्थबाट सहमति लिन सकिन्छ भन्नेसम्म 300 बोरिङ गरिएको छ। त्यसको सायद भुक्तानी भइसकेका छैन जस्तो लाग्छ। त्यो भएर सरकारले चाहिँ यसमा अलि तदारुकता देखाउन जरुरी छ। घोषणा त भयो, तर त्यो अनुसारको तत्कालको लागि गर्न सक्ने क्रियाकलापको लागि बजेट पनि छुट्याउन सकेको अवस्था छैन।
मधेस प्रदेशमा मात्रै 60 लाख मानिसको बसोबास छ। सरकारको एक अध्ययनले मधेसका 8 जिल्लामा 30 लाख मानिसलाई पानी पुर्याउन 60 अर्ब लगानी आवश्यक पर्ने देखिएको छ। कुनै समय पानीको खानीको रूपमा परिचित तराई पछिल्लो समय सङ्कटोन्मुख हुँदा लाखौँ मानिस प्रभावित छन्। यता सरकार भने अन्योलमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।